हेलो, धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी आजको यसै महिमाको सभाध्यक्ष आफू लडेर आफू गिरेर हैन एकदमै समस्या दलदल र जीवनको लागि भिख माग्दै बसिरहेको अवस्थामा परमेश्वरले टपक्क टिप्नुभयो, चुन्नुभयो। उहाँलाई थाहा थियो पहिल्यैबाट परमेश्वरले चुन्नुभएको। भन्नुभएको छ नि परमेश्वरले, तिमीहरूलाई मैले तिमीहरूको आमाको गर्भमा रच्नुभन्दा पनि पहिले मैले तिमीलाई चुनिसकेको छु, जानिसकेको छु मेरो सन्तान भन्नुभएको छ नि। त्यसै गरी त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज आफ्नो महिमाको लागि सुरक्षित बनाएर राख्नुभएको छ हाम्रो यसै महिमाको सभाध्यक्ष अमृता म्याम हजुर। त्यसै गरी आजको यसै महिमाको प्रमुख आकर्षक व्यक्तित्व यसै वडाको वडा प्रमुख सर हजुर, विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न स्थानबाट परमात्मा पिताजीको यसै पवित्र महिमामा उपस्थित रहनुभएका यहाँहरू सबै सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गरिरहन्छौँ, उहाँको आराधना गरिरहन्छौँ, उहाँको वचन भएर चलिरहन्छौँ, उहाँको आत्मा अनुसार, उहाँको बुद्धि अनुसार, उहाँको प्रेम अनुसार, उहाँको महिमा अनुसार चल्छौँ त उहाँको आशिष पनि पाइरहेका छौँ। हाम्रो जीवनमा स्वयं ईश्वरीय कामहरू प्रकट भइसकेको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना यस धुलाबारी शाखामा हैन परमेश्वरले आज चुनेर ल्याउनु भयो। हामीलाई त थाहा थिएन, न बुवाले न बाजेले न कसैले टेकेको, तर हाम्रो पिताजीले पहिले चुनेर तयार पारेको ठाउँ, परमेश्वरले प्रेम गरेर आशिष दिएर राखेको ठाउँ आज चुनेर ल्याउनु भयो। परमेश्वरका आफ्ना परिवारसँग आज भेटघाट गराउनु भयो। यस्तो महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरको कामलाई विश्वास गर्छौँ, परमेश्वरको वचन भएर चल्छौँ, सबै क्षेत्रमा परमेश्वरको आत्मा अनुसार चल्छौँ। तब हुनै नसक्ने असम्भव संसारको लागि असम्भव काम परमेश्वरको लागि सम्भव गरेर आँखोदेखि काम प्रकट परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वरको महिमा गरिरहन्छ, परमेश्वरको आत्मा भएर चलिरहन्छ। किनभने जसरी हामीभित्र रगत ब्लड सर्कुलेसन भइरहेको छ, हाम्रा आँखा चलिरहेको छ, हाम्रा मुटु चलिरहेको छ, हैन, हामीभित्र हुनपर्ने सबै पात पूर्जाहरू चलिरहेको छ। त आँखा चल भनेर चलेको छ त नै, त स्वयं कसले चलाउनु भएको छ त? परमेश्वर पिताले। भित्रैबाट कसले चलाउनु भएको छ? परमेश्वरले, हैन। त्यसै गरी आशिष महिमा पनि परमेश्वरले हाम्रो अगाडि प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। त्यसैले स्तुति ईश्वरको गर्छौँ, आराधना ईश्वरको गर्छौँ, तब उहाँकै काम हाम्रो अगाडि प्रकट भइसक्यो। सबै रोग समस्या बाधा, निन्दा, मन दुख्ने कुरा, चोट फुक्ने कुरा, कष्टका कुरा, यी सबै कुरालाई परमेश्वरले पन्छाइसक्नुभयो अनि उत्साहित हुने कुरा परमेश्वरले आँखाको अगाडि प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो हैन। त्यसैले स्तुति आराधना ऊपर जाती है, गाउनुहोस् त सबैले हैन। स्तुति आराधना कसको साथमा जान्छ? परमेश्वरको साथमा। ऊपर जाती है, परमेश्वरको साथमा जान्छ। जब पुकार गर्छौं, हाम्रो बिन्ती पुकार हाम्रो परमेश्वरमा पुगिसक्यो। जब परमेश्वरमा पुग्यो तब आँखाको अगाडि काम परमेश्वरले गरिसक्नुभयो। त्यसैले हैन, स्तुति आराधना ऊपर जाती है, गाउनुहोस् त सबैजनाले। आशीष देखो नीचे आती है, स्तुति आराधना ऊपर जाती है। ताली अझै बजाउनु होला है। आशीष देखो नीचे आती है। धन्यवाद धन्यवाद। कसलाई धन्यवाद त? कसलाई त हजुर? हाम्रो पिता परमेश्वरलाई हैन हजुर? अरू ताली बजाउनु, उत्साहित मन गर्नु, हाम्रो स्तुति, हाम्रो आराधना परमेश्वरमा गएको छ। अनि जवाब परमेश्वरले हाम्रो आँखाको अगाडि काम भएर दिइसक्नु भएको छ। परमेश्वरमा सबै काम सम्भव छ। त्यसैले धन्यवाद पिता, येशू मसीहको नाउँमा। प्रार्थना बिन्ती ऊपर जाती है, ऊपर लेकर नीचे आती है। धन्यवाद धन्यवाद पिता हमारा बड़ा महान, देखो हो आशीष नीचे आती है। धन्यवाद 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 धन्यवाद। कसलाई धन्यवाद त? हाम्रो पिता परमेश्वरलाई। प्रार्थना बिन्ती परमेश्वरमा चढाउँछौँ। उहाँको महान काम, उहाँको शक्तिको काम परमेश्वरले अहिले विश्वास गर्यौँ, अहिले काम परमेश्वरले गरिसक्नुभयो। यो त उति बेला हुने काम, उति बेला प्रकट हुने काम कसको द्वारा त? परमेश्वरको द्वारा हैन। त्यसैले गल्तियों से तुम करो तौबा, गल्तियों से तुम, गाउनुहोस् त सबले गाउनुहोस्। फिर न मिलेगा ये मौका, पिता हमारा बड़ा महान, देखो हो गल्ती कर दी क्षमा। त धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरको यो पवित्र महिमा आज हामी।
सबैलाई परमेश्वरले उहाँको आत्मा भएर, उहाँको वचन भएर पिता येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु हैन। आज यो सुन्दर समयमा प्रत्यक्ष रूपमा परमात्माले आफ्ना स्वर्गका कामहरू, स्वर्गका महिमाहरू हामी सबैको लागि गरिरहनु भएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। जब परमेश्वर पिता हामी भित्र हुनुहुन्छ तब समस्या जति सबै बाहिर भागिसकेको छ। जसरी जङ्गलमा धेरै जनावर छ, तब त्यस जङ्गलमा जब आगो लगाउँछौँ तब त्यो लुकेर बसेका ती जनावरहरू जब आगो लाग्छ नि तब के गर्छन् त? त्यो जङ्गललाई छोडेर छट्ट र पट्ट गरेर निस्किन्छ। त्यस्तै जब ईश्वर परमात्माको वचनको आगो हामीभित्र लाग्यो तब समस्याका जनावरहरू छट्ट र पट्ट गरेर तपाईँ हाम्रो जीवनबाट भागिसकेको छ, हटिसकेको छ। जब आगो लाग्छ नि, आगो लाग्नुभन्दा पहिला लुकेर बसेका हुन्छन्। जब आगो लाग्छ, आगो लागेपछि तिनीहरू के गर्छन्? भाग्नै पर्छ। भागेनन् भने त्यही आगोले त्यसलाई नष्ट गरिदिन्छ। त्यस्तै जब पिताको वचनमा महिमामा आउनुभयो, जुट्नुभयो, तब त्यो समस्याको स्रोत शैतान छट्ट र पट्ट गरेर भाग्नै पर्छ। भागेन, अटेर गर्यो भने जलेर खरानी भइसकेको छ। परमेश्वरले हटाइसक्नु भएको छ। परमेश्वरले तागत महिमा भरिसक्नु भएको छ। जसरी यो दियोलाई हेर्नुहोस् त, यो दियोमा तेल भरिएको छ त आनन्दले बलिरहेको छ। हामीभित्र वचन भरिएको छ, परमेश्वरको आत्मिक महिमा भरिएको छ। हामी झलल्ल बल्छौँ। हामी जस्तो समस्याको खडेरीमा हैन, बाधा रुकावटको खडेरीमा पनि परमेश्वरले हामीलाई हरियाली जीवन दिइसक्नु भएको छ। जसरी परमेश्वरले भन्नुभएको छ, त्यो मानिस धन्यको हो जसको विश्वास मसँग रहन्छ, जसको भरोसा मसँग रहन्छ। त्यो खोलाको किनारमा रोपेको बिरुवा जस्तै हुन्छ। खडेरी पर्दा त्यसलाई कुनै चिन्तै हुँदैन, त्यसलाई कुनै डरै हुँदैन, किनभने उसले पाउनु पर्ने तत्त्व खोलाबाट पाइरहेको हुन्छ। त्यस्तै धन्यको हो त्यो मानिस जसको विश्वास मसँग रहन्छ, जसको आशा मसँग रहन्छ, जसको मन मसँग रहन्छ। समस्या आउँदा त्यो डराउनु पर्दैन, किनभने चाहिनु पर्ने र पाउनु पर्ने तत्त्व परमेश्वरबाट डाइरेक्ट हामीले पाइरहेका छौँ। परमेश्वरले डाइरेक्ट हामीभित्र दिइरहनु भएको छ। परमेश्वरले त्यो स्वर्गका कामहरू हाम्रो जीवनमा दिइरहनु भएको छ। त्यसैले परमेश्वरले हामीलाई भन्नुभएको छ कि त्यो मानिसलाई मैले मेरो छत्र छायामा राखेको छु, जो सर्वशक्तिमान परमेश्वरको छत्र छायामा रहन्छ, त्यसलाई मैले मेरो सामर्थ्यको दाहिने बाहुलीले सम्हालेर राखेको छु। तिमी नडराऊ, किनकि म तिम्रो साथमा छु। तिमी कमजोर नभऊ, किनकि मैले तिमीलाई बलियो बनाएको छु। तिम्रा लत्रेका हातहरू, लत्रेका गोडाहरू दरिलो पार, किनभने मैले तिमीलाई पछ्याएको छु, मैले तिमीलाई टिठ्याएको छु, किनकि मैले तिमीलाई आमाको गर्भमा रचना गरेको छु। तिमीलाई कहाँ, कति बेला, कुन समयमा के जरुरत छ, के खाँचो छ, तिमीले माग्नभन्दा पनि पहिले मैले बुझिसकेको छु। तर बच्चा, तिम्रो मुखबाट पाइसके बोल, पाइसकेको काम मैले आँखो अगाडि गरेर दिइसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले तिमीहरूलाई श्राप दिनेहरू आफै श्रापित हुन्छ, आफै दुखी हुन्छ। तिम्रो कुभलो चाहनेहरू, तिमीलाई सराप गर्नेहरू, तिम्रो लागि विरोध गर्नेहरू, तिमीलाई दुःख दिनेहरू आफै दुखी हुनेछन्। तिमीलाई आशिष दिनेहरू आशिषित हुनेछन्। तर तिम्रो अगाडि त्यो विपत्ति आउन दिन्न, तिम्रो अगाडि त्यो समस्या आउन दिन्न, तिम्रो अगाडि त्यो रुकावट मैले हुनै दिन्न। आउन लागे पनि हट भन चट मैले पारिसकेको छु। मैले त्यो स्वर्गको तागत, त्यो महिमाको तागत मैले स्वयं तिमीलाई दिएको छु। जब रोमी 10:9 अङ्गीकार गर्यौं, जगतका मालिक मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु हुनुहुन्छ। परमेश्वर पिताले मेरो गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि उहाँसँगै स्वर्गको जीवनमा जीवित पारिसक्नुभयो। म जीवित हो, म नयाँ हो, म पुरानो होइन, म कमजोर होइन, म रोगमा छैन, म समस्यामा छैन, म डरमा छैन, म खराबीमा छैन, म परमेश्वरमा छु। जब परमेश्वर मसँग हुनुहुन्छ भने मेरो बिगार्ने कोही पनि हुँदैन। जा भनेपछि भागिसक्यो, हटिसक्यो। त्यो अधिकार, त्यो योग्यता, त्यो शक्ति, त्यो सामर्थ्य आज डाइरेक्ट प्रत्यक्ष रूपमा परमात्माले दिइसक्नु भएको छ। पाइसके। मलाई परमेश्वरले वचन, सामर्थ, शक्तिबाट भरिसक्नुभयो। परमेश्वर हजुर हुनुहुन्छ, तपाईमा सम्भव छ। परमेश्वर अरू देखाउनु, तपाईको महिमा देखाउनु, तपाईले चलाउनु, तपाईको बुद्धि ज्ञान अनुसार चलाउनु। म जान्दिनँ, हजुर जान्नुहुन्छ। उहाँलाई सबै मनले धन्यवाद गरेर जिम्मा दिनुहुन्छ। परमेश्वरले उति बेला हाम्रो अगाडि काम प्रकट गरिसक्नु भएको छ। त्यसैले हे मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दैन हिँडौ। गाउनुहोस् है, सबैजनाले उत्साहित भएर गाउनुहोस्। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दैन हिँडौ। मनको ईश्वरलाई चिन्नौ। मनको ईश्वरलाई चिन्नु भयो भने उद्धार, सुधार, सुख शान्ति बाहिर खोज्नै पर्दैन। हामीसँगै छ, हामी भित्रै छ। परमेश्वरले त्यो स्वर्गको तागत हामी भित्रै भरिसक्नु भएको छ। त्यसैले परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा। फालौँ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दैन हिँडौ। फालौँ अब हामी सबैले मनको कालो मैलो। हिजोको मन हामीमा एकदमै कालो मैलो, अरूप्रति नराम्रो भावना, रिस, सबैभन्दा ठुलो रिस हो। त त्यो रिसलाई फाल्यौँ, कालो मैलोलाई फाल्यौँ त अन्तर्यामी भित्र हृदयका कुरा बुझ्ने, अन्तरात्माका कुरा बुझ्ने परमेश्वरमा मन खोल्नुभयो, आशिष पिताले दिइसक्नुभयो। वचनबाटै सृष्टि भयो सारा संसार, सृष्टि भयो सारा संसार। यो जो देखिएको छ नि, यो सबै संसार परमेश्वरले आफ्नो वचनबाट सृष्टि गर्नुभयो। जति बेला आकाश थिएन, जति बेला पृथ्वी थिएन, जति बेला यो देखिने मेटेरियल थिएन, त्यति बेला परमेश्वरको वचन परमेश्वरसँग थियो। तब वचनबाट परमेश्वरले बोल्नुभयो, आकाश होस्, तब आकाश भयो, पृथ्वी होस्, तब पृथ्वी भयो। वचनबाटै सृष्टि भयो सारा संसार। परमेश्वरले आफ्नो मुखको वचनबाट यो सारा जगतलाई बनाउनु भयो। त्यो सारा जगत परमेश्वरको वचनबाट बन्यो भने हाम्रो जीवनको उद्धार र उन्नति किन हुँदैन र? त्यही वचनबाट मेरो जीवनमा पुरा उन्नति उद्धार भइसक्यो बोल्नुभयो, त आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नुभयो। जति बेला केही चिज थिएन त्यति बेला परमेश्वरको वचन परमेश्वरसँग थियो, पिताजीसँग थियो। जब वचनबाट उज्यालो होस् बोल्नुभयो, 20 वर्षपछि उज्यालो भएन। जति बेला होस् बोल्नुभयो त्यति बेला उज्यालो भयो। आज पनि हामी उज्यालोमा छौँ। त्यस्तै परमेश्वरको आत्मा भएर सबै समस्या हटोस् भनेपछि अहिले भर्खरै हटिसक्यो, भागिसक्यो। परमेश्वरले त्यो स्वर्गका तागत, त्यो स्वर्गको महिमा, त्यो स्वर्गको आशिष आँखाको अगाडि प्रकट गरिसक्नुभयो। त धन्यवाद पिता, येशू मसीहको नाउँमा परमेश्वरले आज मुखमा तागत भर्नुभएको छ। तपाईँले जे बोल्नुहुन्छ त्यही तपाईँको हुन अगाडि हुन आउँछ। सही चिज बोल्नुहुन्छ सही कुरा हुन आउँछ, खराब बोल्नुहुन्छ खराब हुन आउँछ, हैन? असल बोल्नुहुन्छ, जमिनमा धानको बिउ रोप्नुहुन्छ धानै उम्रिन्छ, मकैको बिउ रोप्नुहुन्छ मकै नै उम्रिन्छ। जमिनले जेको बिउ पायो त्यही नै उमार्छ। त्यस्तै परमेश्वरमा पनि सही कुरा बोल्नुहुन्छ, सही काम परमेश्वरले प्रकट गरिसक्नुभयो, हैन? मेरो जीवनमा उद्धार भइसक्यो, रोगले ग्रसित हुनुहुन्छ तर पनि परमेश्वर म निको भइसके बोल्नुभयो। यो वचनलाई टपक्क टिपेर निको भइसकेको काम आँखो अगाडि परमेश्वरले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, तपाईँको काम भइसक्यो, तपाईँको महिमा भइसक्यो, म ठिक छु, मैले जीवन पाइसकेँ, मेरो घर परिवारमा अमन चैन तपाईँले दिइसक्नुभयो, म भित्र आशिष दिइसक्नुभयो, धन्यवाद पिता, म ठिक भइसकेँ बोल्नुभयो। यो शब्दलाई लिनुभयो, परमेश्वरले टपक्क टिपेर यो शब्द अनुसारको काम प्रकट गरिसक्नुभयो। त्यसैले कि यदि तिमीहरूलाई कुनै कुराको आवश्यकता छ, कुनै चाहिएको छ, कुनै कुराको माग छ भने त्यो कुरा पाइसके भनेर विश्वास गर। तब पाइसके भने विश्वास गर्यो त पाइसकेको आँखाको अगाडि मैले प्रकट गरिसकेको छु। जीवनमा उद्धार चाहिएको छ, आनन्द चाहिएको छ, डाइरेक्ट मसँग माग, डाइरेक्ट मसँग खोज, मलाई जिम्मा देऊ, म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। मैले तिमीलाई एक सेकेन्ड पनि टुरो हुन दिन्न, कमजोर हुन दिन्न, लत्रिन दिन्न, गल्न गिडगिडाउन दिन्न, म तिमीसँग छु। आत्माको ढोकालाई खोल। जब ढोका खोल्छौँ तब ईश्वरले राखेका अनमोल कामहरू, महिमाहरू हामीले आँखाको अगाडि देख्न पाउँछौँ, हैन? जब ढोका बन्द छ, जस्तै यहाँ अगाडिको हाम्रो आमाहरूको घरको ढोका बन्द छ, उहाँको घरभित्र के के राख्नु भएको छ के त हामीलाई? जब ढोका खोल्नुहुन्छ भित्र गएपछि देख्छौँ यस्तो यस्तो सामान रहेछ। त्यस्तै जब परमेश्वरमा ढोका खोल्छौँ, यस्तो यस्तो कुरा मेरो लागि परमेश्वर, यति महान महान काम मेरो अगाडि परमेश्वर, यस्तो शक्तिको काम मेरो अगाडि परमेश्वर, धन्यवाद। वाउ पिता, भइसक्यो बोल्नुभयो, भइसकेको काम परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वरलाई जातमा नखोज्नु, परमेश्वरलाई धर्ममा नखोज्नु। परमेश्वर त जात धर्ममा परमेश्वर हुनुहुन्न, परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ। जसरी हामी घर बनाउँछौँ, हैन, त घर बनाउँछौँ त हामी बस्नलाई, परमेश्वरले हामीलाई बनाउनु भयो आफू बस्नलाई। हामी सामान्य नर्मल मानिस, हामी आफ्नो घरमा बस्दाखेरि हामी सबै फोहोरलाई सफा गरेर अनि बस्छौँ। त्यस्तै परमात्माको जिउँदा मन्दिर हामी हौँ। परमेश्वर हामीसँग बस्नु भएको छ। हामीभित्र भएका सबै फोहोर, दूषित रोग, समस्या, सङ्कष्ट, खराबी, ऋण, तनाव सबैलाई पिताले बढारेर फालेर अनि सफा बनाएर स्वयं पिता बास गर्नु भएको छ। एक छेउमा पनि दाग लाग्न दिनुहुन्न, एक छेउमा पनि क्यान्सर लागेर होस्, मुटुको समस्या भएर होस्, परिवारमा कलह गराएर होस्, ऋण लगाएर होस्, कुनै पनि छेउबाट टुक्र्याउन खोज्ने त्यो समस्याको स्रोतलाई नै परमेश्वरले हटाइसक्नुभयो। धन्यवाद पिता, हटाइसक्नुभयो। परमेश्वरले जात पनि बनाउनु भएन, परमेश्वरले धर्म बनाउनु भएन। जात धर्म मानिसले बनाए, मानिसभन्दा कान्छो परमेश्वर होइन। परमेश्वर त मानिसलाई बनाउनेवाला शाश्वत सत्य हुनुहुन्छ। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त? परमेश्वर त शाश्वत सत्य हुनुहुन्छ, सबभन्दा महान हुनुहुन्छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरका यिनै जीवित शक्तिशाली वचनले सबैको दिलमा, दिमागमा, घर परिवार, अन्न अनाज, बिजनेस व्यापार सबै क्षेत्रमा परमेश्वरले डाइरेक्ट उहाँका स्वर्गका कामहरू प्रकट गरिसक्नु भएको छ। जान्नुहुन्छ पिता, हृदय तलास गर्ने ईश्वर अन्तर्यामी हुनुहुन्छ। उहाँले जानेर बुझेर तपाईँले मागेको त पाइसक्नुभयो, तर त्यसमा पनि खाँदेर थपेर परमेश्वरले सम्हाल्नै नसक्ने तरिकाले आशिष दिइसक्नु भएको छ। समाजले के भन्नुभयो, छिमेकीले के भन्नुभयो, परिवारले के भन्नुभयो, नै परमेश्वरले के भन्नुभयो? परमेश्वरले बोलेको अनुसार चल्नुहुन्छ। सबैलाई मिलाउने काम परमेश्वरको। तपाईँ बढ्दै जानु, आशिष पनि तपाईँको साथमा बढाएर परमेश्वरले दिइसक्नु भएको छ। त यहाँहरू सबैलाई ईश्वर परमात्माको आशिष महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदाउने अनुमति माग्दै आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो रञ्जन बाबुलाई पनि धेरै धेरै पिताको आशिष मिलिसक्यो। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।